साहुनी कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ होइन। मतलब म त्यतिखेर म आफै साहुनी हो भनेर चाहिँ म भन्दिनँ कि म काम गर्ने नै हो भन्छु कि।
तपाईँले के जवाब दिनुहुन्छ?
त्यही भएर कतिपय मान्छेलाई थाहा पनि छैन, कुनै कुनै मान्छेलाई पनि थाहा छ, त्यही भएर।
हेर्नुहोस् त यी दिदिभाईको लोभ लाग्दो कर्म। कुनै बेला वेटर काम गर्ने दिदिभाईको आफ्नै क्याफे, झट्ट हेर्दा भर्खरका देखिन्छन् यी दिदिभाई। यी 20 वर्षीय दिदी उर्मिला तामाङ हुन् भने यी चाहिँ 18 वर्षीय भाइ मिलन तामाङ हुन्। यी दिदीभाइले विगत 6-7 महिनादेखि एउटा आफ्नै क्याफे चलाइरहेका छन्। रामेछापका यी दिदीभाइ केही वर्ष अघि पढ्नका लागि काठमाडौँ आएर होटल क्याफेमा काम गर्दै सिक्दै पढ्दै गरे। 4-5 वर्ष वेटरकै काम पनि गरे अनि विदेश जान छोडेर यति सानै उमेरमा आफ्नै व्यवसायमा लागेका छन्। काठमाडौँ चाबेल बौद्ध स्तूपाको पछाडि गेटमा उनीहरूले अहिले हाम्रो क्याफे सञ्चालनमा ल्याएका छन्। दिदी काउन्टर सम्हाल्छिन्, वेटर पनि गर्छिन् भने भाइले कुकको काम गर्छन्। 4-5 वर्षदेखि उनले कुकको काम सिकेर अहिले कुकमा काम गरिरहेका छन्। यति मात्र होइन, उनीहरूले अन्य दुईजनालाई समेत रोजगारी दिएका छन्। दिदीभाइ मिलेर चिटिक्क बनाएको हाम्रो क्याफेमा अहिले दिनु जस्तो धेरै मान्छे आउने गर्दछन्। बाहिरपट्टि लेखेका छन्, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। दिदी उर्मिला जापान जाने तयारीमा थिइन्, तर भाइले यो काम गर्न भनेपछि विदेश नगएर नेपालमै केही गर्छु भनेर बसेको उर्मिला बताउँछिन्। क्याफेमा आउने कतिपय ग्राहकले क्याफेको सञ्चालक सोध्ने गर्छन्। हेर्दा उनीहरू बच्चा जस्तै देखिन्छन्, त्यसैले पनि आफूहरूलाई मालिक जस्तो नलाग्ने गरेको ग्राहकले बताएको सुनाउँछन्। कसैले सोधे मालिक बाहिर गएको बताउने गरेको समेत उनीहरूले सुनाए। सानै उमेरमा अनेक दुःख झेल्दै आफ्नै क्याफे सञ्चालन गरेका दिदीभाइको निकै सङ्घर्षमय कथा हामीले यो श्रृङ्खलामा समावेश गरेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। यतिखेर हामीसँग एकजना बहिनी हुनुहुन्छ जो 20 वर्षको मात्रै हुनुहुन्छ। आफैले वेटर काम गर्दा गर्दै उहाँले चाहिँ आफ्नै व्यवसाय सुरु गर्नुभएको छ। बहिनी नमस्कार, नाम भन्नुहोस् न तपाईँको।
नमस्कार दाइ, मेरो नाम अस्मिता तामाङ हो।
घर कता?
मेरो घर रामेछाप हिमगङ्गा चिलाउनेहरूको।
अनि आफैले वेटर काम गर्दा गर्दै आफ्नै व्यवसाय सुरु गर्नुभएछ।
हजुर, मैले त्यस्तै 6-7 महिना भयो।
कति भयो? 6-7 महिना भइसक्यो।
हजुर,
कति वर्ष वेटर काम गर्नुभयो नि?
मैले 6-7 वर्ष त्यस्तो वेटर काम गरेर आएको हो। 6-7 वर्ष एक्सपिरियन्स भइसक्यो मेरो। त्यही भएर फर्स्टमा म आउँदा पनि यहाँ काम गर्न जब सेन्टरबाट आएको हो।
ए भन्नाले कति वर्षको हुनुभयो तपाईँ?
म 20 वर्ष हो।
20 वर्षको मात्रै हुनुभयो।
हजुर,
अनि यसको नाम के राख्नु भएको छ नि?
हाम्रो क्याफे।
हाम्रो क्याफे। हाम्रो क्याफे सुरु गर्नु भएको छ।
हजुर, हाम्रो क्याफे। हजुर,
यो ठ्याक्कै लोकेसन कुन कहाँ पर्छ नि यो?
लोकेसन ठ्याक्कै स्तूपा पछाडि गेट, चाबेल स्तूपा पछाडि गेट।
चाबेलको स्तूपा पछाडिको गेटमा है।
हजुर,
अनि आफै मात्रै हुनुहुन्छ कि कतिजना हुनुहुन्छ? के काम अब आफै मात्रै सबै काम गर्नुहुन्छ कि के हो नि?
मतलब सबै काम आफै गर्ने भन्दा पनि मेरो भाइ, आफ्नै भाइ हो, कान्छो भाइ, दुईजना मिलेर हामीले गरेको हो। दुईजना मिलेरै यस्तो गर्ने भनेर आएको हो। फर्स्टमा म कसरी आएको भन्दाखेरि चाहिँ म विदेश जाने प्लानिङमा थियो होइन। जापानिज ल्याङ्ग्वेज 1 वर्ष पढेँ अनि सिओई पनि आइसकेको थिएँ, त्यही भएर अनि यता काम पनि गर्दै गर्छु, मतलब पढिरहन्छु भनेर आएको थियो। अनि बेच्ने रहेछ, त्यही भएर आफै गर्ने सोचले नेपालमै बस्ने भनेर गरेको हो।
जापान जान क्यान्सल गरिदिनु भयो किन?
हजुर,
अझ आजकल पनि जापान जाम जाम जस्तो लाग्दैन?
आजकल त खासै लाग्दैन, म नेपालमै बसेर गर्छु जस्तो लाग्छ, इन्ट्रेस्ट छैन जापानमा।
अनि ठ्याक्कै तपाईँले अहिले जुन सुरु गर्नुभएको छ, जुन क्याफे सुरु गर्नुभएको छ, यहाँ नै काम गर्नुहुन्थ्यो तपाईँ?
हजुर,
यहाँ पहिला अरू कुनै क्याफे थियो यसमा, यो ठाउँमा?
यो क्याफे थियो, पहिला नै थियो, मतलब अरू मान्छेले बेचेको हो, हामीले नै खोलेर आएको चाहिँ होइन।
ए अनि नाम चाहिँ कसरी हाम्रो क्याफे बनाउनु भयो नि?
हाम्रो भन्ने शब्द नै एकदम के भन्नु, सबैको हो, त्यही भएर हाम्रो क्याफे नै राखेको हो।
सबैको। अनि यता फोटो राख्नु भएको छ, उहाँ चाहिँ को नि?
मेरो आफ्नै भाइ हो सेफ,
ए उहाँ अनि भाइले चाहिँ कहाँ सिकेको सेप चाहिँ?
मतलब ऊ पनि पहिल्यै सानैदेखि के भन्छ नपढेरै गाउँबाट भागेर आएको, काम सिक्दै सिक्दै अनि यो के भन्छ यो ठाउँमा आइपुग्यो।
काम सिक्दै सिक्दै अनि यति राम्रो व्यवसाय सुरु गर्नुभएको छ। अनि व्यापार कस्तो छ नि?
व्यापार भन्नुपर्दा ठिकै छ।
ठिकै भन्नाले सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै।
के भोग्नुभयो 5-7 महिनामा? के फरक हुँदो रहेछ अरूको काम गर्दा र आफूले गर्दाखेरि? नकमाए पनि आफ्नै हो?
मतलब दुःख पनि धेरै नै हुँदो रहेछ।
फरक के हुँदो रहेछ त? के लाग्यो अर्का काम गर्नु र आफ्नो आफ्नो काम गर्नुमा के फरक हुँदो रहेछ?
पहिला अरूको काम गर्दाखेरि ए म त वेटर मात्रै भन्ने फिल हुन्थ्यो होला, अहिले त जिम्मेवारी त बढ्यो नि त नि।
त्यो त के भन्ने। हजुर, अहिले त मतलब जिम्मेवारी पनि बढ्यो, मतलब म आफै यो क्याफेको मालिक हो जस्तो पनि लाग्यो होइन, तर पनि धेरै दुःख पनि छ।
अनि हामी कहाँ के के बेच्नुहुन्छ नि?
ए हाम्रोमा त
स्पेसल के हो यहाँको, हाम्रो क्याफेको स्पेसल के हो?
हाम्रो क्याफेको स्पेसल चाहिँ किमा नुडल्स, मोमो हो अनि बिरयानी।
बिरयानी पनि बनाउनुहुन्छ।
हजुर
कति बेला धेरै व्यक्तिहरू हुनुहुन्छ? अहिले हामी दिउँसोको समयमा छौँ, कति बेला धेरै व्यक्तिहरू चाहिँ तपाईँको क्याफेमा आउनुहुन्छ?
हजुर, मतलब यो समय भनेको सबैको खाना खाने टाइम हो, अनि आफ्नै आफ्नै घर रुममै खानुहुन्छ नि त, त्यही भएर खाजा खाने टाइम भनेको 1 बजेदेखि हाम्रो बेलुकासम्म बिजी हुन्छ। अहिले चाहिँ पुरै खाली हो।
कस्तो खालको व्यक्तिहरू आउनुहुन्छ त्यहाँ धेरै?
मतलब कस्तो
केटा केटी, युवा युवती, अथवा बुढोपाकोहरू, कस्तो खालको व्यक्तिहरू आउनु?
केटाकेटी आउनुहुन्छ स्तूपै पछाडि, अब घुम्दै आउने क्रममा त्यस्तै जोडी जोडी आउनुहुन्छ भनौँ न होइन।
ए जोडी जोडी प्रायः घुम्ने व्यक्तिहरू आउनुहुन्छ।
हजुर हो।
तपाईँले झट्ट हेर्दाखेरि तपाईँ त ठ्याक्कै वेटर काम नै गर्नुहुन्छ होला जस्तो लाग्छ। यहाँ काम गर्ने मान्छे को होला भनेर कहिलेकाहीँ कसैले भनिरहेको छ कि छैन कसैले?
मतलब प्रायःले त भन्नुहुन्छ, मतलब यो यहाँको साउनी कहाँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ होइन। मतलब म त्यतिखेर म आफै साउनी हो भनेर चाहिँ म भन्दिनँ कि म काम गर्ने नै हो भन्छु कि, त्यही भएर कतिपय मान्छेलाई थाहा पनि छैन, कुनै कुनै मान्छेलाई पनि थाहा छ, त्यही भएर।
तपाईँले के जवाब दिनुहुन्छ? ए भन्नाले कसले को हो यहाँको ओनर भन्ने कसैलाई थाहा पनि छैन।
हजुर, थाहा नै छैन।
अनि हामीलाई एकैछिन यता देखाइदिनुहोस्। अब यो यता चाहिँ मान्छेहरू बस्ने ठाउँ होइन, योभन्दा पछाडि बाहिर पनि छ।
हजुर, बाहिर पनि छ।
अनि कम्पनी चाहिँ दर्ता पनि गर्नुभयो, अनि वडालाई र राज्यलाई मजासँग कर पनि तिर्नुहुन्छ।
हजुर, दर्ता गरेँ। हजुर, तिर्छौँ।
ठाउँ चाहिँ एकदमै राम्रो बेस्ट ठाउँ रहेछ। यही ठाउँमा गर्नुपर्छ भन्ने पहिल्यैदेखि यही ठाउँमा काम गर्नुहुन्थ्यो तपाईँ? अलि पहिला पहिला जब सुरु गर्दाखेरि यहीँ मात्रै काम गर्नु, अन्त अन्त पनि गर्नुभयो?
अन्त पनि गरेको म फुलबारीमा गरिरहेको, बौद्ध फुलबारी रेस्टुरेन्टमा, अनि दाउरामा गरिरहेको हो, अनि चियालतमा पनि गरेँ, धेरै ठाउँ गरेँ मैले काम।
धेरै ठाउँ गर्नुभयो।
यस्तो 7-8 वर्ष बिताउने भनेको त एकै ठाउँमा हुँदैन नि त, धेरै ठाउँमा गरेर आएको।
कति पढ्नु भएको छ?
हजुर, मैले +2
कति पढ्नु भएको छ? +2 पढ्नु भएको छ। पढ्दै काम गर्दै गर्नुभयो?
पढ्दै काम गर्दै।
अनि गाउँबाट भर्खर सहर छिर्दाखेरि सोच्नु भएको थियो यस्तो यो गरौँला यसो होला भन्ने सोच्नु भएको थियो?
यस्तो त सोचेको थिएन, मतलब गाउँबाट आउने भन्दा त अगाडि त के सोचेको थियो, म विदेश जान्छु भनेर सोचेको थिएँ होइन। योभन्दा 7-8 महिना अगाडि पनि म विदेशै जान्छु भनेरै सोचिरहेको थियो, पढिरहेको थियो। एक्कासी भाइले चाहिँ यस्तो गरौँ न त, भाइको चाहिँ सानैदेखि नेपालमै गर्ने योजना होइन।
भाइले कति भयो काम अर्का अन्त सिकेको अन्त गरेको चाहिँ?
भाइले पनि काम त्यस्तै 4-5 वर्ष त भयो, सानै उमेरमा आएको हो कि ऊ चाहिँ नपढेरै।
4-5 वर्ष? 4-5 वर्ष नै भयो।
मतलब बुवा मम्मी त अब तरकारी खेतीहरू गर्नुहुन्छ, खोर्सानीहरू हुन्छ गाउँमा, त्यही गर्नुहुन्छ कृषि।
बुवा आमा के गर्नुहुन्छ? कति भाइ बहिनी हुनुहुन्छ? आफै मात्रै हुनुहुन्छ कि तपाईँहरू दुई भाइ बहिनी मात्रै हुनुहुन्छ कि कतिजना हुनुहुन्छ तपाईँ?
होइन, दादा विदेशमा हुनुहुन्छ।
नै भन्नाले यहाँ चाहिँ दुई भाइ बहिनी मात्रै?
ए यहाँ चाहिँ दुई भाइ मात्रै हो हामी, गाउँमा हुनुहुन्छ बाबाहरू, अनि भाइ र म मात्रै हो यहाँ चाहिँ गर्ने भनेको।
ए घरमा कति कति बेला जानुहुन्छ?
घरमा त यहाँ स्टार्ट गरिसकेपछि त गएकै छैन, बाबा मम्मी आउनुहुन्छ महिना महिनामा भेट्नलाई, राम्रोसँग गर भन्नुहुन्छ नि, के भन्नु अरू त होइन, त्यस्तै हो।
ए के भन्नुहुन्छ बाबा मम्मीले?
काम निकालेर काम नपाएर म यस्तो बिजोकमा थिएँ।
काम गर्न सक्दैन भनेर किन?
मतलब म भर्खर गाउँबाट आएको हो नि त, उनीहरूलाई त अब ठुलो ठुलो हो, यस्तो सानो होइन, ठुलो हो नि त। अनि त्यही भएर ठुलोमा चाहिँ एक्सपिरियन्सवाला चाहिन्छ वेटरहरू। अब मतलब कस्टमरहरूलाई कसरी बोल्ने के गर्ने बारे मलाई केही थाहा छैन, गाउँको मान्छे म त होइन। अनि त्यही भएर अब यो बहिनीले चाहिँ कामै गर्न सक्दैन रहेछ भन्नुहुन्थ्यो क्या साहुजीहरूले नि, तर म गरेर देखाउँछु भन्ने मनमा चाहिँ थियो, तर म भन्न चाहिँ भनेको थिएन, त्यही भएर कामबाट निकालिदियो।
भने अन्त त्यो दाउरा बाहेक अन्त कतैबाट पनि निकाले?
त्यस्तो अन्त चाहिँ निकालेन, मतलब मैले काम गरेर चाहिँ देखाएँ, नआए पनि त अब सिक्छु नि म, त्यही भएर म त्यस्तै गरेर गरेँ।
त्यहाँ पछि कहाँ जानुभयो दाउराबाट निकालिसकेपछि?
त्यहाँपछि चाहिँ म इस्माइल क्याफेमा गरेँ, हायतमा अगाडि चाबेलमै।
अनि कतैबाट त्यस्तो छ जहाँ तपाईँले पैसा पाउनु भएको छैन भन्नाले कतै कतै त त्यस्तो ठाउँ हुन्छ जहाँ चाहिँ काम गरेको पैसा समेत पनि पाइँदैन, त्यस्तो भयो भएन?
15 दिनको चाहिँ मैले छोडेर आएको हो।
छोडेर आएको
लाफिङ सेन्टरमा बौद्धमै हो।
किन?
मतलब यस्तो हुँदो रहेछ, म कामबाट निक्लिने भन्ने बित्तिकै मैले चाहिँ मेरो ठाउँमा अर्को स्टाफ लगेर राख्नुपर्ने रहेछ कि, अनि त्यतिकै बिचमा छोडेर धोका भयो नि त, त्यही भएर 15 दिनको स्यालेरी मैले नलिएरै आएको।
माया भएन। अनि सुरु सुरुमा गाउँबाट यहाँ छिर्दाखेरि कोठा भाडा तिर्न पर्थ्यो होला, आफै पनि पढिरहनु भएको थियो, कलेज फी तिर्न पर्थ्यो होला, आफ्नो खर्च खाने लाउने हरेक कुरा रहन्थ्यो होला, कसरी म्यानेज गर्नुहुन्थ्यो?
त्यो त घरबाटै हो, बाबा मम्मीले नै, मतलब बाबा मम्मीले नि पठाउनुहुन्थ्यो, प्लस मैले काम गरेकोबाट नि।
सुरुको तलब याद छ? सुरुको पैसा कति पाउनुभयो तपाईँले?
सुरुको त 7,000 पाएँ मैले महिनाको।
सुरुमा 7,000। पछि लास्टमा छोड्दाखेरि तपाईँले यो सुरु गर्नुभन्दा पहिला कति पाउनुहुन्थ्यो नि?
हजुर,
ल, अनि यो सुरु गर्ने बेला चाहिँ कति भएको थियो, कति कमाउनुहुन्थ्यो महिनाको?
कति भएको थियो? 12,000 चाहिँ मैले
12,000 पाउने भइसक्नु भएको थियो हो। अनि यहाँ कतिजना मान्छेहरू के राख्नु भएको छ?
हाम्रो स्टाफ चाहिँ अहिले 2जना हुनुहुन्छ।
यता अगाडि चाहिँ काम आफ्नै भाइले चाहिँ सेफ काम गर्नुहुन्छ अथवा खाने बनाउनुहुन्छ, तपाईँ चाहिँ सप्लाई गर्नुहुन्छ, अरू दुईजना राख्नु भएको छ।
हजुर हजुर, अरू 2जना छौँ, मतलब वेटर भने नि, मतलब मसल्ची भने नि सबै अलराउन्डर गर्ने भयो।
पार्टनर भने पनि होइन, तपाईँलाई साथ दिने पार्टनर भने पनि।
हजुर हजुर हो, मेरो पार्टनर भने नि हुन्छ।
ओके, ल जाऊँ अगाडि जान्छौँ, ल देखाइदिनुहोस् अगाडि। यहाँ चाहिँ यो मटका चिया पनि स्पेसल हो यहाँको मटका।
हजुर, हाम्रो क्याफेको चाहिँ मटका टी, मटका कफी स्पेसल हो चियाहरूमा चाहिँ।
यो चाहिँ कस्तो युज गरिसकेको हो यो कपहरू?
युज गरेको होइन, भर्खर नयाँ ल्याएको हो।
यो डेकोरेसन चाहिँ कसले बनाएको?
डेकोरेसन मतलब भाइले नै हो, मेरो भाइले।
अगाडि देखाइदिनुहोस्, अगाडि चाहिँ के के छ। अनि भाइले नै सेफ काम गर्नुहुन्छ भनेर भन्नुभएको होइन?
हजुर,
यहाँको डेकोरेसन चाहिँ कसले सुरु गरेको?
डेकोरेसन मेरो भाइ आफैले हो गरेको।
ल यता चाहिँ खोइ भाइ चाहिँ खोइ त?
यहाँ चाहिँ किचन छ पुरै। भाइ यता हुनुहुन्छ काम गर्दै।
ए ल आउनु मिल्छ होइन?
मिल्छ।
ल ठिक छ। ए ल भाइ नमस्कार, तपाईँको नाम भन्नुहोस्।
मिलन तामाङ।
मिलन तामाङ हो। अनि दुई भाइ बहिनी अलिकति उता जानुहोस् त। ल दुई भाइ बहिनी भन्ने दिदी त सानो हुन्छ नि, सानो हुनुहुन्छ त नि।
हजुर, सानै हुनुहुन्छ, प्रायःले बहिनी भन्छ।
ए भाइ भन्नुहुन्छ। ए ल ठिक छ भाइ। अनि भाइ त धेरै बोल्नुहुन्न भन्ने सुनेको मैले होइन, बोल्ने अलि लाज लाग्छ अरे होइन?
हजुर, कमै कमै बोल्छु।
यो काम कति सिक्नुभयो तपाईँ सर्टकटी भन्नुहोस् त, कति कति टाइम सिक्नुभयो काम?
हजुर, मैले काम अरू ठाउँमा गर्दा चाहिँ लगभग 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष काम गर्नुभयो।
हजुर, म सानै उमेरदेखि अब काठमाडौँमा भागेर आएर पढाइ छोडेर काममा लागेको हो।
सुरुमा भाग्नु भएको थियो?
हजुर हजुर, घरबाट भागेर आएर यही होटेल लाइनमा छिरेँ, त्यसपछि फेरि पढ्नलाई गएँ, फेरि यही फिल्डमा आएँ।
घरबाट भागेर आउनुभएको? ए कस्तो हुँदो रहेछ अर्काको काम गर्ने र आफ्नो काम गर्ने के फरक हुँदो रहेछ?
अर्काको गर्नु र आफ्नो गर्नुमा त धेरै फरक छ नि सर।
देख्दाखेरि त दुई भाइ बहिनी सुरु गर्नु भए जस्तो त देखिनुहुन्न, सानो सानो देखिनुहुन्छ। अनि ल दिदी चाहिँ 20 वर्षको भने भाइ कति वर्षको त?
हजुर हजुर, 18 वर्षदेखि।
18 वर्षमा दुई भाइ बहिनी मिलेर व्यवसाय सुरु गर्नुभयो। सबै बनाउन आउँछ तपाईँलाई?
हजुर
चाउमिन, मोमो,
हजुर, त्यो त सिम्पलै भइसक्यो, अहिले त नर्मल लाग्छ।
त्यो त नर्मल कुरा हो नि उसको लागि त।
के आउँछ, के के आउँछ तपाईँलाई?
अरू अब अरू ठाउँमा
तपाईँको स्पेसल अलिकति मैले चाहिँ यो राम्रो बनाउँछु भन्ने के आउँछ तपाईँलाई?
मेरो स्पेसलमा भनेको बिरयानीहरू हो, अनि त्यसपछि सिजलरहरू नि स्पेसलै हुन्छ, त्यसपछि पास्ताहरू।
ए अनि दुईवटा बहिनीहरूलाई पनि राख्नु भएको रहेछ होइन?
हजुर
हजुर,
ए अनि कति कति दिनुहुन्छ महिना?
एकजनालाई चाहिँ भर्खर गाउँबाट आउनु भएको रहेछ, काम केही पनि जान्दैन, मतलब हामीलाई पनि दुःख हुन्छ नि त सिकाउनको लागि, अलि टाइम लाग्छ सिकाउन।
हो।
8,000 मात्रै दिइरहेछ हामीले।
हजुर, हामीले नि अब पहिला फर्स्ट सुरुमा आउँदा त 5-6 हजारदेखि स्टार्ट गरेको
अनि
तपाईँले कतिमा सुरु गर्नुभएको थियो?
हो। मैले नि त्यो 5-6 हजारदेखि स्टार्ट गरेको।
ए पऱ्यो पऱ्यो।
अब त्यति भने नि गर्नु पऱ्यो, आफूलाई केही काम आउँदैन, जब काम सिक्छु त्यसपछि हाई स्यालेरी खोज्छु भन्ने हिसाबले म नि दौडेँ।
काम सिक्नु पर्यो।
अब काम सिक्न नि मलाई धेरै गाह्रो भयो पहिला त। अब अहिलेको समयमा भनेको काम सिक्न केही जस्तो होइन, नर्मल सिकिन्छ। पहिला भनेको धेरै सङ्घर्ष गर्नु पर्थ्यो, धेरै दुःख गर्नु पर्थ्यो, त्यही कारणले दुःखहरू गएर आएँ।
गर्नु पर्थ्यो।
अब अहिले
एउटालाई 8, अर्कोलाई कति दिनुहुन्छ?
अर्कोलाई चाहिँ 12,000 दिन्छौँ।
12,000 दिनुहुन्छ।
एक्सपिरियन्स हो वेटरमा उहाँ, त्यही भएर अलराउन्डर गर्नुहुन्छ कि काम, यो गर त्यो गर भन्नै पर्दैन क्या उहाँलाई चाहिँ एकदम।
ए ए भन्नु पर्दैन, उहाँले चाहिँ कस्टमर आइसकेपछि के गर्नुपर्छ?
हजुर, आफ्नै सोचेर गर्नुहुन्छ, त्यही भएर हामीले 12,000 दिइरहेछौँ।
ओके, यो चाहिँ यता चाहिँ किचन। अहिले कस्टमर हुनुहुन्छ, मैले धेरै ढिला गरेन मैले तपाईँ भाइलाई चाहिँ है। ल तपाईँ आफ्नो काम गर्नुहोस्।
हजुर ठिक छ।
अनि एकदमै राम्रो गर्नुभएको रहेछ 18 वर्षको उमेरमा।
हजुर
दुई भाइ पनि मिलेर गरौँ चाहिँ दिदीले भनेको कि भाइले भनेको? पहिला भाइको कन्सेप्ट हो यो।
भाइको हजुर।
हजुर, यो मेरो त्यो के अरे चाहिँ अब पहिल्यैदेखि बाहिर नजाने बरु नेपालमै बस्ने भन्ने मेरो प्लान थियो। अब अरूको होटेलमा काम गर्दा पनि त अब त्यति नै टाइम बिताउनु पर्छ भने आफ्नोमा बरु गरेर देखाउने हो नि त भन्ने एउटा मेरो मनमा फिल थियो।
पर्छ।
त्यही कारणले म बाहिरको लागि केही सोचिनँ। दिदी बाहिरको लागि ट्राई गर्दै हुनुहुन्थ्यो, तर मैले दिदीलाई कुरा निकालेँ थोरै। दिदीले त बुबा र मम्मीलाई कुरा गर्न नि गाह्रो मान्नु भएको थियो। म त सक्दिनँ भाइ, तिमी आफै भन्न भन्नुभएको थियो।
ए
ठिक छ, छोरा मान्छे हो, मै भनिदिन्छु, त्यसपछि बुबा मम्मीले मान्नुहुन्छ होला भन्ने हिसाबले गरेँ।
भन्नुभयो, मान्नुभयो।
हजुर, बुबा मम्मीले मान्नुभयो।
अनि हुन्छ बाबु गर, राम्रो राम्रो गर भन्नुभयो।
हजुर हजुर, हो, अब बाहिर गए नि दुःखै गर्नुपर्ने हो, नेपालमा बसी नि दुःखै गर्नुपर्ने हो, त्यो हिसाबले अहिले यहाँसम्म आएँ।
अहिले जे होस् 5-7 महिना भएछ सुरु गरेको, राम्रै छ, राम्रै छ
हजुर, राम्रै छ। अब पहिलाको भन्दा अब पहिला हुने साहु हुँदाखेरिको कस्टमरले अब अहिलेको साहु चेन्ज भएछ, धेरै फरक भयो। अब खानाहरू नि मिठो भयो, अब के अरे रेस्टुरेन्टको डेकोरेसनहरू पनि छुट्टै भएछ, त्यस्तो भन्नुहुन्छ।
भन्छ। ए ओके, अहिले म भाइलाई ढिला गरिनँ। अब यति भन्नुहोस्, कहिलेकाहीँ कोही आएको कस्टमरले यहाँको ओनरको, यहाँको मालिकको भनेर सोध्नुहुन्छ कि नै?
चिन्दै चिन्दैन नि हजुर।
हजुर कहिलेकाहीँ त सोध्नुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ किचनमा छ भन्नुहुन्छ, अथवा कहिलेकाहीँ बाहिर हुनुहुन्छ भन्नुहुन्छ। हामीलाई त अब आउने कस्टमरले त खासै पत्याउन नि त हो, त्यही कारणले सानै छ अब कसरी भयो त त्यो हिसाबले।
त्यही भएर अब
एकदम एकदम।
हजुर
कहिलेकाहीँ त कस्टमरको गाली पनि खानुपर्छ होइन, त्यही भएर अनि हामीले काम बिगार्दा त अब हामीले नि अलि ठुलो स्वर गरेर बोल्नु त भएन नि कस्टमरलाई। हो कहिलेकाहीँ त हुन्छ क्या आफूलाई कति धेरै काम गर्नुपर्छ होइन, यस्तो उस्तो भन्दा त। अनि त्यही भएर हामीले नि त्यस्तै कुरा गरिदियो भने तिम्रो साउजी खोइ, साउजी लिएर आऊ यहाँ अगाडि लिएर आऊ म बोल्छु भन्नुहुन्छ क्या, अनि बाहिर जानु भएको छ भनेरै कुरा टार्छौँ क्या
सक्यो।
त्यही भएर अब उहाँ दिदी त हो बहिनी जस्तो देखिन्छ।
हामीले।
बहिनी जस्तो हो।
अब उहाँसँग अब दिनमा दुई तिनचोटि झगडा नपरी हुन्न।
दुई भाइ पनि झगडा पर्छ किन?
हजुर त्यो त्यस्ता माथि त झगडा त होइन कि नर्मली झगडा त परिरहन्छ।
नै त्यही त, डिस्कस चाहिँ परिरहेको छ।
हजुर परिरहन्छ, तर बेलुका हिसाब गर्ने बेलामा अब दुईजना एकै छेउमा बसेर त्यसपछि चाहिँ दिदी भाइको त्यो त्यसमा बस्ने हो क्या।
ए
दिउँसो त अब साथी भाइ नाता त्यो भन्ने कुरो भइहाल्यो।
जुन आफ्नो ठाउँमा जे जे काम गर्नु छ आफ्नो मिलेर गर्नुहुन्छ,
हजुर बेलुका चाहिँ अब दिदी भाइ, दिदी भन्छन् भाइ भन्छन् उहाँ पनि, अब त्यसमै ठिक छ।
मजासँग बसेर दुई भाइ पनि हिसाब किताब गर्नुहुन्छ।
हजुर त्यसमै खुसी लागेको छ।
कति बच्यो आज, कतिको व्यापार गरियो।
हजुर
हजुर कति खर्च भयो त्यो सबै निकाल्छौँ हामीले।
एकदमै राम्रो, एकदमै राम्रो काम गर्नुभएको छ भाइ, काम गरिरहनु भएको छ। एकछिन हामी निस्किन्छौँ। ल बहिनी आउनुहोस्।
हस् हस्।
हस्, thank you. अनि यता बाहिर पनि बस्ने बनाउनु भएको छ है?
हजुर यो बाहिर चाहिँ खासै राम्रो चाहिँ छैन, चुरोटहरू खाएर बस्नुहुन्छ क्या बाहिर चाहिँ।
ए भन्नाले चाहिँ स्मोक गर्ने मान्छेहरूलाई चाहिँ यता बनाइदिनु भएको छ।
हजुर भित्र चाहिँ मिल्दैन नि त, त्यही भएर यो बाहिर चाहिँ त्यही हो।
ल ठिक छ बहिनी, कुरा गर्न पाइयो, एकदम खुसी लाग्यो। अनि अप्ठ्यारो मान्नु भएको थियो। अनि जे होस् आफ्नो काम गर्न अर्का काम गर्नमा अलिक फरक नै हुँदो रहेछ।
हजुर फरकै।
जिम्मेवारी बढ्छ होला होइन, एक पैसा भए पनि आफ्नो, दुई पैसा भए पनि आफ्नो, दुई पैसा गए पनि आफ्नो भन्ने लाग्छ होइन।
हजुर आफ्नो आफ्नै। हजुर
के भन्नुहुन्छ जसले तपाईँलाई हेर्दै हुनुहुन्छ विदेश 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 विदेश, सबैलाई के हुन्छ सहर छिर्ने बित्तिकै पढ्ने विदेश जाने भन्ने हुन्छ। जसले विदेश ताकिरहेछन् नेपालमा केही गर्न सकिन्न भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
मतलब मैले भन्ने कुरा त के भन्ने र है, अब विदेश जानुभन्दा चाहिँ आफ्नै नेपालमै गर्न राम्रो हो भन्छु।
विदेश जानुभन्दा नेपालमा केही गर्न सक्यो भने सबैको एउटै हुन्छ भन्ने पनि भएन।
हजुर मेरो सोचाइ चाहिँ, अब अरूको त के हो थाहा भएन। हजुर सबैको एउटै हुन्छ भने थाहा छैन।
पक्कै पनि बहिनी आगामी दिनमा राम्रो गर्दै जानुहोस्, फेरि पनि कुराकानी गर्दै जाउँला। र यहाँ आउन चाहने व्यक्तिको लागि हामीले यहाँको सम्पर्क नम्बर पनि हामी स्क्रिनमा राखिदिन्छौँ है।
हस् धन्यवाद, thank you.
समय दिनुभयो, thank you so much. हस्।